जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 4वटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
वर्तमान अवस्थामा ट्राफिक व्यवस्थापनमा देखिएका समस्या र चुनौती सम्बन्धी एक दिने छलफल तथा अन्तर्क्रिया गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाको प्रमुख आतिथ्यतामा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा उक्त कार्यक्रम सम्पन्न भएको हो। पहिलो चरणमा भएको कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालय मातहतका जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखहरूले जिल्लागत समग्र ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना, ट्राफिक कारवाही राजस्व, ट्राफिक सम्बन्धी सचेतनामूलक कार्यक्रम, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रमुखले समग्र बागमती प्रदेशको ट्राफिक व्यवस्थापन र राजमार्गको सुरक्षाको अवस्था र सवारी दुर्घटना लगायतका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। साथै नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका प्रहरी नायब उपरीक्षक सुजित कुमार ओझाले ट्राफिक व्यवस्थापनलाई प्रविधि युक्ति बनाई प्रणालीमा सुधार र देखिएका समस्या तथा समाधानका उपायहरूको विषयमा समेत प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रमको दोस्रो चरणमा बागमती प्रदेश प्रहरी प्रमुखले मातहतका 10वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखहरूलाई आवश्यक निर्देशन र सुझाव दिनुका साथै ट्राफिक प्रहरीको काम कारबाहीलाई थप प्रभावकारी, व्यावसायिक, उत्तरदायी र पारदर्शी बनाउने उद्देश्यका साथ प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरिएको छ। उक्त गोष्ठीमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणा, बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रवि कुमार पौडेल, संचारकर्मीहरू लगायत सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो।
बागमती प्रदेशभित्र प्रहरी सेवा सम्बन्धी उजुरी, गुनासो तथा सुझावको लागि क्यूआर कोडको सुरुवात गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले गुनासो व्यवस्थापनमा बागमती प्रदेश प्रहरी कार्यालयको क्यूआर कोडको प्रयोग सम्बन्धी कार्यविधि 2080 तयार पारी प्रहरी सेवा प्रवाहलाई छिटो छरितो, व्यवस्थित, जवाबदेहिता र पारदर्शी बनाई नागरिक सुसम्बन्ध एवं सुशासन कायम राख्ने उद्देश्यका साथ सुरुवात गरिएको हो। बागमती प्रदेश प्रहरी मातहतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरू र सम्पूर्ण स्थानीय निकायहरूको 98वटै पालिकाको कार्यालयहरूमा समेत प्रहरी सेवाको पृष्ठपोषणको लागि क्यूआर कोड प्रयोग सम्बन्धी व्यवस्था मिलाइएको छ। यदि तपाईलाई प्रहरी काम कारबाहीको सम्बन्धमा आफ्नो कुनै गुनासो, सल्लाह तथा सुझावहरू भए उक्त क्यूआर कोड स्क्यान गरी प्राप्त निर्देशन बमोजिम गुनासो तथा सुझावहरू राख्न सक्नुहुनेछ।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत मङ्सिर 22 गते एक थान सेमी अटोमेटिकल पेस्तोल र सोही पेस्तोलको 20 राउन्ड गोली सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 धर्मपथ बस्ने 33 वर्षीय निश्चल पौडेल, सोही ठाउँका 35 वर्षीय गणेश घले र 30 वर्षीय प्रितम छेत्री रहेका छन्। गत मङ्सिर 18 गते राति हेटौडा उपमहानगरपालिका 9 पशुपति नगर स्थित सूर्यप्रसाद पौडेलको घर कम्पाउन्डमा गोली प्रहार गरी धम्काई डर त्रास दिई 1 करोड फिरौती रकम समेत मागेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास गर्दा उनीहरूलाई हेटौडा उपमहानगरपालिका 10 स्थितबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट हतियार सफा गर्ने रड एक थान, लागु औषध खैरो हिरोइन 2 ग्राम 400 मिलिग्राम, लागु औषध तौल गर्ने डिजिटल दराजु 2 थान, मोटरसाइकल 2 थान र नगद 50,000 रुपियाँ समेत बरामद गरेको हो। उनीहरूलाई ज्यान मार्ने उद्योग, हात हतियार तथा खरखजना सम्बन्धी कसुर र लागु औषध ऐन 2033 अन्तर्गत खैरो हिरोइन कारोबारको कसुर शीर्षकमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ।
प्रहरी चौकी रातोमाटे मकवानपुरले गत मङ्सिर 19 गते 4 किलो 894 ग्राम चाँदी जस्तो देखिने सेतो पदार्थसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 29 बस्ने 27 वर्षीय मिनबहादुर गुरुङ, खैरेनी नगरपालिका 3 बस्ने 32 वर्षीय राम भट्ट र भारतीय नागरिक 24 वर्षीय विजय मारुति भोस रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 स्थित रातोमाटे चेकपोस्ट अगाडि खटिएको प्रहरी टोलीले वीरगञ्जबाट हेटौडातर्फ आउँदै गरेको बा 12 च 7140 नम्बरको गाडीलाई चेक जाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त पदार्थ बरामद गरेको हो। बरामद गरेको पदार्थको बिल शङ्कास्पद रहेकोले आवश्यक अनुसन्धानको लागि वीरगञ्ज भन्सार कार्यालय पर्सा पठाइएको छ।
प्रहरी चौकी रातोमाटे मकवानपुरले 480 ग्राम 83 मिलिग्राम सुन जस्तो देखिने पहेँलो धातुसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 34 वर्षीय तरसिम सिंह र धनुषाको सबेला नगरपालिका 2 बस्ने 39 वर्षीय हितेश कुमार शाह रहेका छन्। गत मङ्सिर 29 गते विशेष सूचनाको आधारमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 स्थितमा खटिएको प्रहरी टोलीले हेटौडाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 5 ख 6217 र बागमती प्रदेश 03001 ख 1727 नम्बरको यात्रुवाहक बसलाई चेकजाँच गर्दा बसमा सवार उनीहरूको साथबाट बिल बिजक नभएको उक्त सुन जस्तो देखिने पहेँलो धातु बरामद गरेको हो। उक्त धातु तथा मानिसलाई आवश्यक अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारा पठाइएको छ। प्रहरीले 79 किलो लागु औषध गाँजासहित 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 13 पदमपोखरी बस्ने 21 वर्षीय विवेक सुनार, धादिङको थाक्रे गाउँपालिका 5 डुम्रे भन्ज्याङ बस्ने 21 वर्षीय अजय स्याङतान, सर्लाहीको मलङ्गवा नगरपालिका 4 बस्ने 30 वर्षीय मनिषा लिम्बू, सोही ठाउँका 39 वर्षीय शान्ति लिम्बू, भारत घर भएका 24 वर्षीय भूषण कुमार, सोही ठाउँका 21 वर्षीय साजन सिंह, मकवानपुरको कैलाश गाउँपालिका 1 बस्ने 19 वर्षीय नवीन स्याङतान र 19 वर्षीय सुजित स्याङतान रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय पालोङ, पशुपति नगर मकवानपुर, प्रहरी चौकी रातोमाटे, बस पार्क मकवानपुर, अस्थायी प्रहरी पोस्ट हाप्से धादिङ र थाना भर्याङ मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
दुई नाल भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 11 बस्ने 37 वर्षीय सोमबहादुर नेसुर रहेका छन्। गत मङ्सिर 26 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय ठिङ्गन मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनको घरबाट खानतलासी गर्दा उक्त भरुवा बन्दुक र विस्फोटक पदार्थ बारुद जस्तो देखिने कालो धुलो पदार्थ 100 ग्राम समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय धादिङले हत्या गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। गत मक्सिर 14 गते धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 गोलाङ बस्ने 62 वर्षीय मनकुमारी सार्कीले बोक्सी लगाई सधैँ दुःख दिएको भनी घाँटी थिची हत्या गरेको अभियोगमा फरार रहेका अभियुक्तलाई गत मक्सिर 15 गते धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 गोलाङ बस्ने 40 वर्षीय शिवबहादुर बस्याल, सोही ठाउँका 54 वर्षीय टोप बहादुर सार्की र 40 वर्षीय सुनिल नेपालीलाई त्रिपुरा सुन्दरी गाउँपालिका 7 गोलाङबाट लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको हो। यसैगरी गत मक्सिर 17 गते सामान्य घरायसी विवाद हुँदा धादिङको धुनीबेसी नगरपालिका 1 डुम्रेचौर बस्ने 27 वर्षीय रामचन्द्र बयलकोटीले आफ्नै श्रीमती 20 वर्षीय पवित्र बयलकोटीलाई धारिलो हतियार चक्कु प्रहार गरी हत्या गरेका थिए। हत्या पश्चात फरार भएका उनलाई इलाका प्रहरी कार्यालय खानीखोला धादिङले खोजतलास गर्ने क्रममा धुनीबेसी नगरपालिका 8 स्थित खानीखोलाबाट पक्राउ गरेको हो। दुवै घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ।
आफ्नै बाबुको हत्या गरेको अभियोगमा एकजनालाई जिल्ला प्रहरी कार्यालय रसुवाले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा रसुवाको गोसाइकुण्ड गाउँपालिका 5 सानो बार्खु बस्ने 39 वर्षीय गोपाल भन्ने पासाङ तामाङ रहेका छन्। गत मङ्सिर 14 गते 68 वर्षीय बाबु छोवाङ लाक्पा तामाङसँग सामान्य घरायसी विवाद हुँदा पासाङले बाबुलाई चिरपटले टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते उनको उपचारको क्रममा रसुवा अस्पताल धुन्चेमा सोही दिन मृत्यु भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म विश्वव्यापी रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। लैङ्गिक हिंसा न्यूनीकरण तथा रोकथामका लागि मनाइने यस अभियानको अवसरमा यस प्रदेश अन्तर्गतको लैङ्गिक हिंसाको समग्र अवस्था र बागमती प्रदेश प्रहरी कार्यालयले लैङ्गिक हिंसा न्यूनीकरण तथा रोकथामका लागि सञ्चालन गरेका विभिन्न गतिविधिहरूलाई समावेश गरी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। विश्वका धेरै समाजमा प्राचीन कालदेखि नै लैङ्गिक हिंसा समस्याको रूपमा रहिआएको छ। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान गत मङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको थियो। उक्त अभियान अन्तर्गत बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूको आयोजनामा अन्य सरोकारवाला निकायहरूसँगको सहकार्यमा लैङ्गिक हिंसा विरुद्धको विभिन्न सचेतनामूलक कार्यक्रम, विद्यालय सम्पर्क कार्यक्रम, अन्तर्क्रिया, र्याली, पर्चा पम्पलेट वितरण, कानुनी जानकारी प्रदान लगायतका विभिन्न 518वटा कार्यक्रमहरू सञ्चालन गरिएको थियो। साथै जिल्ला प्रहरी कार्यालय मकवानपुरले सचेतनामूलक सडक नाटक कार्यक्रम समेत प्रसारण गरेको थियो।
लगाई मलाई मलमूत्र खुवाए, लछार र पछार कुट्दै र पिट्दै गाउँबाट निकाले। दिनदिनै रक्सी खाएर लुक्ने मलाई पिट्दछन्, भनेर मलाई सहर पुर्यायो। थाहा नपाई बेचेछ मलाई बम्बईको कोठीमा। त्यो दुष्ट दलाल रहेछ भन्ने थाहा पाए त्यही दिन। त्यो दुष्ट दलाल रहेछ भन्ने थाहा पाए त्यही दिन। 2-4 वर्ष राखेर मलाई नेपाल पठायो। HIV AIDS लागेछ मलाई अनि पो थाहा भयो।
बस अति हो, अब हिंसा अन्त्य गरौँ।
नेपालको कानुनले यौनजन्य अपराध र महिला हिंसाका घटनामा पीडकलाई हदैसम्म सजायको व्यवस्था गरेको भए तापनि यस किसिमका अपराधमा कमी आएको छैन। बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 10वटा जिल्लाहरूमा आर्थिक वर्ष 2080-81 को साउनदेखि कार्तिक महिनासम्ममा महिला तथा बालबालिका सम्बन्धी 363वटा मुद्दा दर्ता भएका छन्। यो तथ्याङ्कलाई आधार मान्ने हो भने बागमती प्रदेशका विभिन्न प्रहरी युनिटहरूमा प्रत्येक दिन महिला तथा बालबालिका सम्बन्धी औसत 3वटा मुद्दा दर्ता भएको देखिन्छ। लैङ्गिक हिंसा महिला वा पुरुष दुवैमाथि घट्न सक्ने अपराध हो। यद्यपि नेपालको सन्दर्भमा खास गरी महिलामाथि नै बढी हिंसा हुने गरेको पाइन्छ। तसर्थ लैङ्गिक हिंसा महिलाको मात्र नभई हरेक व्यक्ति, परिवार, समाज र राष्ट्रको समस्या हो। सामाजिक रूपमा रहेका सबै समस्याको समाधान संविधान र कानुनबाट मात्र पनि सम्भव हुँदैन। समाजमा महिलालाई हेर्ने सोच र दृष्टिकोणमा परिवर्तन आवश्यक छ। सकारात्मक परिवर्तनको लागि हरेक नागरिकले आफैबाट सुरु गर्नु पर्दछ। नेपाल प्रहरीले यौनजन्य अपराध तथा महिला हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समयमा मात्र होइन, अन्य समयमा पनि सेफ्टी पिन क्याम्पेन, घर दैलो कार्यक्रम, सडक नाटक प्रदर्शन, विभिन्न जनचेतनामूलक सन्देश प्रसारण लगायतका कार्यहरू निरन्तर सञ्चालन गर्दै आइरहेको छ। तथापि प्रहरीको एक्लो प्रयासले मात्रै महिला तथा बालबालिकामाथि हुने गरेका अपराध पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन। लैङ्गिक हिंसाको विरुद्धमा सबै सरकारी तथा अन्य निकाय एकजुट भएर अगाडि बढ्नु आजको अपरिहार्य आवश्यकता साबित भएको देखिन्छ। त्यसैले हिंसा नगरौँ, हिंसा सहेर नबसौँ, हिंसा भएको हेरेर नबसौँ।
अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
होइन, तँलाई 10 कक्षामा पुगेपछि के भएको छ?
त्यस्तो केही पनि होइन, मलाई मम्मीको याद आइरहेको थियो।
कतै लभ सबको चक्कर त होइन नि? तँलाई घरबाट कति राम्रो गर्लान् भनेर सोच्नु भएको छ, अनि मेरो इज्जतको पनि कुरा हुन्छ। हेर कान्छी, दायाँ बायाँ नसोच है।
हे दिदी पनि।
यो साइन्सको पेपरमा एउटा पनि एन्सर लेखेको छैन। अनि यो चित्र चाहिँ के बनाएको? 9बाट 10मा जाँदाखेरि त्यस्तो राम्रो गरेको स्टुडेन्ट यो टर्म एक्जाममा चाहिँ के गरेको?
यसलाई अब गाउँ पठाउनुपर्छ। यत्रो पढ्ने वातावरण दिएर पनि मात्ते कि यो।
वातावरण बिग्रेर नै हो दिदी, तपाईँलाई के नै थाहा छ र? तपाईँ नभएको बेला तपाईँको देवरले मेरो पर्सनल पार्टमा टच गर्नुहुन्छ। किचनमा भेटे किचनमा, रुममा भेटे रुममा, जहाँ भेटे त्यहीँ ब्याड टच गर्नुहुन्थ्यो। कसैलाई भनिस् भने नि मारिदिन्छु भन्नुहुन्थ्यो। म मर्न मात्र सकिनँ दिदी, तपाईँको घर बिग्रिन्छ भनेर मात्र चुप लागेर बसेको म। मेरो पढाइमा ध्यान पनि गएन त्यही कुराले।
यदि तपाईँ विद्यालय या बाहिर कुनै पनि ठाउँमा यौन दुर्व्यवहारमा परिरहनु भएको छ या देखिरहनु भएको छ भने
विद्यालय प्रशासन, घर परिवार, साथीभाइ वा प्रहरी प्रशासनमा तुरुन्त खबर गरौँ।
अरूलाई दुर्व्यवहार नगरौँ र आफू पनि सहेर नबसौँ।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।